जय सर, नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुर, पछिल्लो समय सामाजिक सञ्जालमा एउटा भिडियो चाहिँ भाइरल भइरहेछ। विगत लामो समयदेखि मिडिया क्षेत्रमा आबद्ध हिमेश र मेघा भन्ने एउटा च्यानल पनि थियो र उहाँहरूले पत्रकारिता मार्फत विभिन्न ब्लग र समाचारहरू पनि सङ्कलन गर्नुहुन्थ्यो, इन्टरभ्यू लिनुहुन्थ्यो। त्यो घटना अहिले एकाएक के भयो भन्दाखेरि मेघा केसी भन्ने जुन हिमेश न्यौपानेको बुढी हुनुहुन्छ, उहाँले चाहिँ फेसबुकमा आएर मलाई हिमेश न्यौपानेले कुटपिट गर्यो, म योसँग बस्दिनँ, अब डिभोर्स गर्छु भनेर जुन रूपमा लाइभमा आउनुभयो नि, त्यो लाइभ हेर्नुभयो तपाईँले?
हेरेँ मैले, पहिलाको नि हेरेँ, हिजो पनि आएको थियो एउटा लाइभ होइन, मैले हेरेँ भन्दा नि मैले खोजेर हेरेँ त होइन, मलाई साथीहरूले पठाइदिनु भएको थियो, त्यो कारणले गर्दा हेरेँ, दुःख लाग्यो।
मिलेर बसिरहेको जोडी त्यसरी जुन टकराव रूपमा आयो नि एउटा, कस्तो लाग्यो त्यो हेर्दाखेरि तपाईँलाई?
तपाईँले पुरा हेर्नु भएको रहेछ, मैले चाहिँ पुरै हेरेँ होइन। त्यसमा तपाईँले जुन भन्नुभयो नि डिभोर्सको कुरो, मेघा केसी होइन, मेघा केसीले डिभोर्स दिने होइन कि डिभोर्स दिन्न चाहिँ भनेको छ है, फेरि
हो।
हो, आफै भन्नु।
डिभोर्स दिन्न भन्नुभएको छ। र यो कुरामा म के भन्छु भने होइन, आजकल यो खै के भएको हो कुनै हाम्रो नेपालमा होइन, घराइसी कुरा पनि पब्लिक भएको छ होइन, आउने कुरा पनि आएको छ, नआउने कुरा पनि आएको छ होइन। यो चिजले गर्दाखेरि राम्रो होला जस्तो चाहिँ मलाई लाग्दैन, किनभने होइन हिमेश न्यौपाने होइन, हिमेश न्यौपाने मेघा केसी उहाँहरू त श्रीमान श्रीमती हो होइन। मैले उहाँहरूको भ्लगहरू पनि हेर्थेँ, म उहाँहरूको सब्सक्राइबर पनि हुँ, मैले थुप्रै च्यानलहरू सब्सक्राइब गरेको छु, त्यो मध्येमा उहाँहरूको च्यानल नै पर्छ। उहाँहरूको भ्लग हेर्दाखेरि ओहो कति राम्रो मिलेको जोडी भन्ने चाहिँ लाग्थ्यो कि मलाई, म प्रायः हेरेको छु उहाँहरूको। र अहिले आएर एक्कासी योभन्दा अगाडि जुन मेघा केसीजीले लाइभ गर्नुभयो होइन, त्यो हेर्दाखेरि म आफै छक्क परेँ कि त्यो भयो। अनि हिजोको पनि लाइभ हेरेँ होइन, त्यो लाइभ मैले मेरो मोबाइल टिभीमा पनि हालेको छु कि, त्यो मैले पुरै हेरेँ।
हिजो त उहाँ निकै आक्रोशित हुनुहुन्थ्यो, रोइराख्नु भएको थियो, भोलि म टेकु प्रहरीमा उजुरी दिन जान्छु भनेर भन्नुभएको थियो उहाँले।
रोइराख्नु भन्दा नि त्यो पनि बलात्कारको केसमा होइन।
हो।
हो, यही यो चिजले गर्दाखेरि होइन हाम्रो समाज कता जाँदैछ भन्ने कुरा छ कि। अब बुढाबुढीको लोग्ने स्वास्नीको झगडा जहाँ पनि हुन्छ होइन, तर यो सामाजिक सञ्जालले गर्दाखेरि कहिलेकाहीँ चाहिँ होइन यो सामाजिक सञ्जाल नआएको भए नि हुन्थ्यो जस्तो लाग्छ कि, किनभने सामाजिक सञ्जालकै कारणले गर्दाखेरि कि अहिले जे पनि सताछुल्लो हुन थाल्यो कि। यदि सामाजिक सञ्जाल नहुँदो हो त यो केस यति ठुलो हुँदैन थियो। मलाई के लाग्छ भने हिजोको र अस्तिको लाइभ हेर्दाखेरि पहिलाको मेघाजीले लाइभ गरिदिनु भयो, त्यो लाइभ गरेपछि हिमेश न्यौपानेजीलाई अलिकति आफ्नो बेइज्जत भएको इज्जत गएको भन्ने फिल भयो होला नि त। त्यो कारणले गर्दाखेरि अझ यो सम्बन्ध बिग्रिँदै गएको जस्तो लाग्छ कि मलाई, बिग्रिँदै गएको जस्तो लाग्छ। अब झन् हिजोको लाइभले गर्दा त झनै बिग्रिन्छ जस्तो लाग्छ मलाई, किनभने स्वास्नीले लोग्नेलाई बलात्कारको आरोप लगाइरहनु भएको छ, गजेडी भन्नुभएको छ, मैले पुरै लाइभ हेरेको छु कि।
गोटी खान्छ भन्नुभएको छ उहाँले।
त्यही त, त्यो नि आउँदै थियो, गजेडी गोटी, त्यसपछि लेनदेनको कुरादेखि अनेकौँ
सिक्रीसम्मको कुरा छ, सिक्रीसम्मको कारको कुरा छ, गाडीको होइन।
त्यही त लेनदेनको भने त्यही मतलब सबै चिज आइरहेछ क्या।
हजुर,
भनेपछि अब त यो जोडी मिल्ला जस्तो मलाई लाग्दैन। अब यो हो होइन हामीलाई थाहा छैन, हामीले एक पक्ष मात्रै हेरिरहेको छौँ नि त, हामीले मेघा केसीको मात्रै हेऱ्यौँ, हिमेश न्यौपानेको हेर्न बाँकी छ। अब मलाई जहाँसम्म लाग्छ होइन यो जोडी अब सँगै होला जस्तो लाग्दैन मलाई, किनभने यो जे गर्यो त्यो लाइभले गरिसक्यो। अब मैले उहाँको अर्को एउटा इन्टरभ्यू, मेरो एकजना साथीले इन्टरभ्यू लिनुभएको थियो, खै के टेलिभिजन हो, ग्लोबल हो, पहिला उहाँ योमा काम गर्नुहुन्थ्यो, अहिले ग्लोबलमा हुनुहुन्छ।
ग्लोबल टिभी।
त्यो इन्टरभ्यू हेर्दा नि मलाई हाँस उठ्यो कि, इन्टरभ्यू हेरेँ होइन, उहाँले
सर रोइराख्नु भएको थियो, तपाईँले फेरि कसरी हाँसु?
हाँस उठ्यो। उहाँले के भन्नुभएको छ नि, उहाँले मिडियामा आएर माफी माग्नु भएको छ कि
ए
म हिमेशसँग त्यही भएर पुरा हेर्ने गर्नु भनेको इन्टरभ्यू, त्यो थाहा हुन्छ।
फेरि मिल्छु भन्नुभएको छ होइन? हजुर, मिल्छु भन्नुभएको छ होइन?
म मिल्छु होइन, म हिमेशसँग माफी माग्न चाहन्छु भनेर माफी, आफ्नो लोग्नेसँग माफी के टेलिभिजनमा गएर इन्टरभ्यूमा माग्ने हो र भने
तर बेलुका फेरि लाइभमा त उहाँले त हेर्नु त रोएर।
त्यही त त्यो इन्टरभ्यू थियो, यो सबै नाटक हो कि, त्यही भएर भन्दैछु म। पहिला इन्टरभ्यूमा म मिल्न चाहन्छु होइन, म हिमेशसँग माफी माग्न चाहन्छु भन्नुभएको छ, त्यही दिन बेलुका आएर मलाई बलात्कार गर्यो भन्नुभएको छ। अनि यो
यो के सेटिङ छ यसमा?
त्यो थाहा छैन, उहाँहरूको पर्सनल कुरा हो होइन, यसमा हामीले बोल्न मिल्दैन।
उहाँ त एउटा कन्टेन्ट क्रिएटर पनि हो, फेरि त्यो हिसाबमा पनि सोच्नु भएको छ कि उहाँको
अब यो तर यो त कन्टेन्ट होइन जस्तो लाग्छ, यतिसम्म पनि मान्छे नगिर्लान्।
किनकि आँसु धेरै चुहाउनु भएको थियो उहाँले होइन?
सो फेरि उहाँले डिप्रेसनमा छु पनि भन्नुभएको छ होइन।
दुईटा कुरा भन्नुभयो क्या उहाँले, टेलिभिजनमा चाहिँ माफी माग्नुभयो, बेलुका बेरी गएर चाहिँ म बलात्कारको मुद्दा हाल्छु तर डिभोर्स दिन्न भन्नुभयो उहाँले फेरि।
हो, औषधि खान्छु।
त्यही त यहाँ अब त्यही त दिउँसो र रातिको कुरा हाम्रो नेपालमा धेरै फरक हुन्छ है, जसको पनि दिउँसो एउटा कुरा हुन्छ, राति अर्कै कुरा हुन्छ क्या।
त्यो कुराले गर्दाखेरि त्यो हुनसक्छ होइन। तर मलाई चाहिँ उहाँहरूको म सब्सक्राइबर पनि भएको हिसाबले होइन, उहाँको एउटा सानो बच्चा पनि छ होइन, त्यसको लागि पनि मिल्या भए हुन्थ्यो।
तर बिचल्ली भयो नि त होइन बच्चाको त।
त्यही हुने नै बच्चाको हो क्या, यहाँ हुने नै बच्चाहरूको बाउ आमा आफ्नो आफ्नो ताला भन्छन्, दुःख पाउने बच्चाले हो क्या। जस्तै देशमा नेताहरूको रसगस जनताहरूको बिचल्ली भइरहेको जस्तै लोग्ने स्वास्नीको चाहिँ झगडामा बच्चा बिचमा पर्ने हो क्या। त्यो हिसाबले चाहिँ म चाहिँ मिलोस् भन्ने लाग्थ्यो पहिला। त्यो फर्स्ट जब लाइभ आयो ला के गरे होला भन्ने पऱ्यो मलाई होइन। तर जब हिजो इन्टरभ्यू हेरेँ मैले पहिला त्यो के टुट्यो के अरे
ग्लोबल टिभी
ग्लोबल
ग्लोबलमा मैले इन्टरभ्यू हेरेँ होइन, ए अब चाहिँ मिल्छ कि भन्ने लाग्यो क्या। अलिअलि मनमा त्यो अहिले मैले भनेको थिएन, त्यो इन्टरभ्यूमा आएर के माफी माग्नु यार, घरमै बोलाएर एकदम आफ्नो परिवार राखेर त्यहाँ कुरा सल्लाह त हुन्थ्यो भन्ने लागिरहेको थियो क्या। त्यही पनि एउटा पोजिटिभ कुरा चाहिँ के थियो भने होइन, जे होस् म हिमेशसँग माफी माग्छु, म मिलेर बस्न चाहन्छु, बच्चाकै लागि पनि मिलेर बस्न चाहन्छु भनेर उहाँले भनेपछि अलिकति मनमा खुसी भएको थियो। बेलुका फेरि त साथीहरूले लाइभ पठाइदिए, म त हेरेँ हेरेँ।
हिमेशजीले फोनै स्विच अफ गरेर सम्पर्कविहीन हुनुभयो अरे, उहाँ त्यसरी आक्रोशित हुनुभयो क्या।
अब यत्रो चिज आएपछि कसले चाहिँ फोन अन गरेर बस्न सक्छ भने आफ्नै घरको मान्छेले कसैले त्यसरी बेइज्जत गरेपछि होइन, कोही पनि त्यहाँ फोन गरेर अथवा इन्टरभ्यूमा आउनै सक्दैन नि।
नबोलिकन अलिक गोप्य तरिकाले उहाँ बसिराख्नु भएको छ, साझा तरिकाले होइन त।
तर यो चिज राम्रो पनि हो। म अलिकति हिमेशकै जस्तै उदाहरण म हाम्रो मनोज गजुरेल दाईको दिन चाहन्छु। मनोज गजुरेल हाम्रो हास्य कलाकार हुनुहुन्छ नि, उहाँहरूको नि पारिवारिक म्याटरमा मनोज गजुरेल दाई एकचोटि पनि बोल्नु भएन कि, एकचोटि बोलाइ देख्नुभयो उहाँको बिहे डिभोर्स अथवा अहिलेको नयाँ बिहे बाहेक के अरे बारेमा उहाँले कहिले पनि इन्टरभ्यू गर्नु भएन क्या। त्यही नै उहाँको लागि राम्रो भयो क्या।
तर गल्ती गर्ने व्यक्तिहरूले चाहिँ बोल्दैनन् रे हो।
गल्ती गर्नेहरूले पनि एउटा गल्ती गर्नेहरूले बोल्दैनन्, एउटा चाहिँ होइन गल्ती नै नगर्नेले पनि बोल्दैनन्। कुरो त्यस्तो हुन्छ, दुइटै हुन्छ फेरि। गल्ती गर्नेले चाहिँ बोल्यो भने अलिकति ढाकछोप गर्न खोज्छन् होइन, झुटो बोल्न खोज्छन्, यता उता मै हुँ ठुलो, यो सबै म माथि अरू सबको गल्ती भनेर देखाउँछन् बोल्नेहरूले, त्यस्तै हो। तर गल्ती नगर्नेहरूले पनि बोल्दैनन् फेरि, किनभने मेरो जिन्दगी यस्तै रहेछ भन्ने हुन्छ नि त। यो चिजमा होइन हिमेशको ठाउँमा तिमी हामी आफूलाई राखेर हेरौँ न।
तर हिमेश मैले गरिसकेँ।
आशिषले बिहा परिस्यो मानिलिउँ, अब बिहा
हजुर
छैन।
छैन, त्यो तिमी योबाट आउटै, त्यसो यहाँ बिहा को छ सब बिहा ल मानिलिउँ हामी सबै बिहा छौँ होइन।
हजुर
हामीलाई पनि कुनै मिडियामा आएर कुनै दिन होइन, आशिष पनि पत्रकार हो नि त होइन, आशिषको बुढी आएर मलाई आशिषले कुट्यो, मलाई आशिषले बलात्कार गर्यो भने तिमीलाई के हुन्छ?
हजुर हजुर
तिमी इन्टरभ्यू लिएर हिँड्न सक्छौ? अब म सक्छु फिल्म खेल्न?
सक्दैन, लुकेर बसिन्छ।
त्यही हो कि लुकेर बसिन्छ कि चाहिँ अब खुलेर कोही कोही खुलेर नै आउनु सक्नुहुन्छ होइन।
हजुर।
अब
तर हिमेशको परिवारलाई चाहिँ जुन आरोप लगाइराख्नु भएको छ नि जुन मेघाजीले, त्यो चाहिँ के लाग्छ हजुरलाई चाहिँ?
त्यो मलाई त्यो रिसको आवेग जस्तो लाग्छ है मलाई, रिसको आवेग हो।
हजुर।
यस्तो घर झगडा सबको हुन्छ क्या, पहिला पनि भइरह हो, अहिले पनि भइरह हो, भविष्यमा पनि हुन्छ। तर पहिला पहिला यो फेसबुक थिएन, टिकटक थिएन, टिकटक बन्द भयो, फेसबुक थिएन, के थिएन नि त, घरमै सीमित रहन्थ्यो, पछि मिल्थ्यो क्या। अब यो सामाजिक सञ्जालले गर्दाखेरि अब यो मिल्नै नसकिने बनाइदियो।
त्यसो भए जय सर, मेघाजीलाई चाहिँ उपचारको खाँचो छ हो?
अनि एउटा कुरो उहाँले डिप्रेसनमा छु भन्नुभएको छ होइन, डिप्रेसन भए भएर होइन, म चाहिँ डिप्रेसन भएको मान्छेलाई उपचार त गराउनै पऱ्यो नि।
हजुर। हिमेशजीले नै गराउनु पर्यो उपचार।
उहाँको श्रीमान उहाँ भएपछि उहाँले गराउनु त कसले गराउनु त? अनि उपचार भन्दा नि होइन, डिप्रेसन साँच्चीकै हो भने चाहिँ होइन अलिकति यो के भन्छ नि अलिकति कुराकानीबाट नि मिल्छ क्या।
हजुर।
म एउटा सुझाव दिन चाहन्छु होइन, यदि मेघा केसी अथवा हिमेश नेउपाने एकदमै यो अरू अन्य हाम्रो दर्शकवृन्दहरूलाई काम लाग्छ होइन।
मेघाजीलाई?
यदि कोही डिप्रेसनमा गएर अथवा फ्रस्ट्रेसन भएर कोही मान्छे होइन निराश भइरहेछन् वा के भइरहेछन् भने होइन, एकजनालाई भेट्नुहोस्, कसलाई थाहा छ?
कसलाई?
नायक निखिल उप्रेती। यो मेरो सल्लाह।
निखिल उप्रेतीलाई भेट्नु पर्यो
निखिल उप्रेतीले मै हुँ भन्ने डिप्रेसनमा गएको मान्छेलाई पनि ठिक पारिदिन्छ। केही समय अगाडि दिपासा विशीले आत्महत्या गर्यो, थाहा छ?
हो, बिखाएर।
दिपासाको उसले आत्महत्या गर्नुभन्दा केही दिन अगाडि मेरो भेट भएको थियो कि, उसले त्यस्तो त्यस्तो कुरा गरिरहेको थियो होइन, अलिक निराशै कुरा गरिरहेको थियो।
ए हजुर।
अनि मैले दिपासालाई निखिलसँग भेटाउन लगाइरहेको थिएँ। इनकेस होइन, मैले उसले एउटा अचम्म कुरो म पहिलोचोटि मिडियामा भन्दैछु होइन, निखिल उप्रेतीजीलाई भेट्न म उहाँको घर गएँ एक दिन होइन, गएर म गएको थिएँ, ब्रबिङ गएको थियो, मेरो छोरी पनि गएको थियो होइन, उनीहरूलाई सोध्नु पनि सक्नुहुन्छ होइन।
म यही बारेमा कुरा गर्दै थिएँ, गर्दै थिएँ, गर्दै थिएँ, त्यही बेला फोन आयो। कसको थाहा छ? जानुईको फोन आयो, ड्याड ड्याड तपाईँको त साथी छ नि दिपासा, उसले त आत्महत्या गर्यो अरे भन्यो। म त हेरेँ अरे। एक दिन त्यो एक दिन मात्र दिपासाले कुरा भयो होइन, दिपासाले मर्या हुँदैन थियो कि। म निखिलसँग भेटाउँदै थिएँ मैले मान्नु, किनभने म आफै त्यसको उदाहरण छु कि।
उहाँ बाँच्नुहुन्थ्यो अहिलेसम्म होइन?
पहिला जमानामा एउटा निखिल दाई भन्ने फिल्म थाहा छ?
छ।
निखिलजीकै नाममा बनाएको थियो निखिल दाई भन्ने फिल्ममा। त्यो बेला म फ्रस्ट्रेसन डिप्रेसन के के भएको थियो म मरु मरु लाग्ने, मारु मारु लाग्ने होइन, त्यो डिप्रेसन त्यो बेलामा 12-15 वर्ष अगाडि कुरा गर्दैछु।
किन?
त्यो बेला मलाई ठिक पार्ने निखिल उप्रेती हो। न मैले औषधि खाएँ कुनै, न म कुनै डक्टरलाई भेटेँ, न कुनै हस्पिटल गएँ। मलाई निखिल उप्रेतीले होइन यत्तिकै आधा घन्टा एक घन्टा मसँग गफ गरिरहन्थ्यो होइन, गफ गर्दा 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 उसले ठिक पारिदियो कि मलाई।
मनोविज्ञ हुनुहुन्छ उहाँ पनि?
भयङ्कर ठुलो मै हुँ भन्ने म मनोवैज्ञानिकलाई नि टक्कर दिन सक्ने भनेको निखिल उप्रेती हो। म चाहिँ होइन हिमेश र मेघाजीलाई एकचोटि मैले भने मानि हेर्नुहोस्,
निखिललाई चाहिँ भेट्नुपर्छ।
निखिल तपाईँहरूको सम्पर्क छैन भने म आफै लगाइदिउँला बरु होइन, उहाँ त्यहाँ के के गर्नुपर्छ म आफै गरिदिन तयार छु। किनभने म कुनै पनि जोडाजोडी छुटेको हेर्न चाहन्न। झन् हिमेश र मेघा मैले भने नि उहाँहरूको म भ्लग पनि हेर्थेँ कि,
तर फ्यान पनि हो उहाँहरूको। भ्लगको चाहिँ।
फ्यानै भनौँ हेर्छु भनेपछि फ्यानै हुने, म उहाँहरूको प्रशंसक हुँ, उहाँहरूको जोडीको प्रशंसक हो नि त म।
हजुर हजुर।
तर अब यही जोडी यस्तो हुँदाखेरि मलाई पनि दुःख लागिरहेछ। त्यो कारणले गर्दाखेरि होइन उपचार पनि चाहिन्छ। सबैभन्दा ठुलो उपचार भनेको दिमागको उपचार हो क्या। मान्छे यस्तो लोनी स्वानी केसमा होइन उचाल्ने मान्छेहरू बढी भइदिन्छन् कि फेरि, एउटाले एउटालाई उचाल्छ, एउटाले एउटालाई उचाल्छ होइन, त्यसमै झन् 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 खाडल हुँदै जान्छ। र यो सबै बिगारेर चाहिँ सामाजिक सञ्जालै हो। टिकटक बन्द गर्यो, यो फेसबुक पनि बन्द गर्दै हुन्छ सरकार, काम छैन। किन थाहा छ? एउटा सर्वे भएको थियो होइन, कसले हेरेको छ त्यसमा होइन, यो सामाजिक सञ्जालको कारण आजकल होइन 99% कोही पनि सत्य हुँदैन अरे। सत्य के अर्थमा भन्दैछु भने पहिला पहिला, अब अहिले त हुँदैन त्यो कल्पनाभन्दा बाहिरको कुरो होइन, कुमार केटा कुमारी केटी भन्थ्यो नि पहिला पहिला, अहिले 99% हुँदैन अरे। कारण सामाजिक सञ्जाल। तिमीहरूको बिहा भएको छ, मेरो बिहा भएको छ, उसको बिहा हुनेवाला छ होइन, कोही ढुक्क भएर नबस्ने कि ओ मैले कुमारी पाएँ अथवा कुनै केटीले ढुक्क नहुने कि मैले कुमार पाएँ,
यो तथ्यले यो देखायो।
देखाइसक्यो। यो हो पनि जस्तो लाग्छ मलाई। घरमा गएर सबले चेक गरे हुन्छ मोबाइल होइन, एकअर्काको मोबाइल चेक गर्ने हो भने सबको डिभोर्स हुन्छ। मेरो होला, तिम्रो होला, तिम्रो होला, सबको होला। तिम्रो बिहा हुनुभन्दा अगाडि डिभोर्स हुन्छ। जति लभ गर मोबाइल चेक नगर, मोबाइल चेक गर, ए यसको त अर्को पनि बोयफ्रेन्ड रहेछ। किनभने होइन म
यो रिलेसन त्यसरी बिग्रिया पनि हुनसक्छ हिमेश मेघाजीको पनि। उहाँले त आरोप लगाउनु भएको छ उहाँलाई भर्खरको केटी चाहिने भनेर, त्यो पनि भन्नुभएको छ लाइभमा।
त्यो त ए त्यो नि हेरेको थिएँ मैले, भर्खरको केटी त जसलाई पनि चाहिन्छ हो, त्यो त अब खोजि नै सकेपछि भर्खरको केटी खोज्छ सबले। त्यो चाहिँ अब त्यो उहाँहरूको पर्सनल कुरा हो, पर्सनल कुरा हो होइन। म चाहिँ मिलोस् भन्ने चाहन्छु। किन भर्खरको केटी अब कहिले के भनेर कहिले के भनेर यो मिडियामा ल्याउनु भन्दा होइन, दुईजना एउटा कोठामा ठ्याक्क बन्द हुने, चुको लाउने, 2-4 घन्टा सँगै बस्ने, यो मिल्छ क्या। मेन कुरो यो लाइभ आउनु छोड्नु पऱ्यो कि। मेरो सल्लाह चाहिँ दुईवटा सल्लाह दिएँ,
यत्रो पब्लिक फिगर भएको मान्छे फेसबुकमा त्यसरी लाइभ आउनु कतिको जायज कुरा हो?
त्यो पनि बानी हो नि थाहा छ, लाइभ हो नि। पहिला पहिला म नि आउँथेँ फेसबुकमा, जाँड खाएर आउँथेँ फेरि। त्यो मेरो त्यो फेसबुक ह्याक पनि भएपछि होइन, भियतनामबाट चलाउँछ त्यो फेसबुक मेरो जाँदाखेरि ह्याक हुँदाखेरि म रुवाएको थिएँ। म जिन्दगी हतपत नरुने मान्छे होइन, म लगभग लगभग महिनौसम्म रोएँ। किनभने होइन मेरो फेसबुकमा फलोवर टन्नै थियो कि, त्यो मेरो पहिलाको फेसबुकमा 12 लाख चान्चुन त अलरेडी फलोवर थियो। पहिला पहिला न्युज आउँदैन थियो, रवि लामिछानेले जयकिशन बस्नेतलाई भेट्न आयो फलोवरमा भन्ने आएको थियो नि त होइन। फेसबुकमा 12 लाख, मेरो फेसबुक पेजमा मेरो ह्याक हुने बेलामै 9.2 M थियो, 92 लाख। पेजमा चाहिँ मेरो रेखा थापासँग कम्पिटिसन हुन्थ्यो कि, रेखा थापाजीको नि एकदमै फलोवर बढी, कहिले म माथि कहिले उहाँ माथि हुन्थ्यो कि। त्यत्रो फलोवर भएको मेरो फेसबुक पनि गयो, त्यो पनि गयो होइन। त्यसमा म लाइभ आउँथेँ कि, मान्छेले मलाई कमेन्ट लेख्थ्यो नि, जड्या भनेर लेख्थ्यो कि, साला जड्या ऊ के अरे कुकुरको मुत खान्छ के के भन्थ्यो नि। झन् त्यो म हौसिन्थेँ क्या, हौसिने अनि अगाडि बेर राख्थेँ ट्याक्क होइन। अहिले म पानी हुन्छ त जाँदा 2 वर्षको जाँदा जोड्या होइन, सबलाई थाहा छ त्यो कुरो होइन। अब यो बियर हो नि खाँदै के अरे कसलाई जड्या भनिस् मे मु भनेर आउँथ्यो कि म। यो लाइभ भन्ने नि बाणी रहेछ क्या। अनि चिजलाई कन्ट्रोल गर्नुपर्छ। मैले भनिहालेँ नि, मलाई चाहिँ होइन निखिल उप्रेतीले ठिक पारिदियो है। मलाई मेरा कैयौँ साथीहरू, मेरा कैयौँ आफन्तहरू डिप्रेसनमा गएर भयङ्कर भएको छन् के। डक्टरमा गयो लाखौँ रुपियाँ खर्च हुन्छ के। नेपालको हस्पिटल भनेको अर्को ठुलो व्यवसाय भइसक्यो कि अहिले। पहिला पहिला डक्टर भनेको एउटा समाजसेवा भनिन्थ्यो कि, अहिले त व्यवसाय, व्यापार व्यवसाय के। सानो चिज लिएर जाउँ, मैले पहिला पनि एउटा उदाहरण दिएको थिएन, हिमेश र मेघामा फेरि आउला होइन, एउटा जनताहरूको एउटा सूचनाको लागि भन्थेँ, मैले अगाडि पनि भनेको छु। अहिले हामी बानेश्वरमा छौँ, अलि माथि एउटा भरोसा भन्ने छ नि त हस्पिटल। आजभन्दा 10 वर्ष अगाडि मलाई त्यो पेट त्यो के भन्छ नि त्यो के होइन त्यो उमड के आउने के
ठुलो भयो।
ग्यास्ट्रिक।
ग्यास्ट्रिक हो कि के भएको थियो त्यो बेला होइन, एकदमै त्यो फुले जस्तो होइन के के भएर होइन सास फेर्ने गाह्रो, उठ्न नि गाह्रो भयो क्या अकस्मात।
अमिटिन्छ होइन?
अनि अब त्यो बेला म एकजना वकिल हुनुहुन्छ नि हाम्रो त सर्वोच्च अदालतमा लात्ता हान्ने वकिल के, उहाँको नाम के अरे
भूमि
भूमिनन्द चुडाल होइन, भूमिनन्द चुडालजीको घरमा थिएँ म, उहाँलाई सोद्धा नि हुन्छ एकदम भयो होइन। अनि म हस्पिटलमा गएँ, सुनाइ आशिष, अब नेपालको हस्पिटल कस्तो हुन्छ, हस्पिटल गएँ, मलाई अब्जर्भेसनमा राख्यो 24 घन्टा गएँ।
हजुर।
अब त्यहाँ महँगो अब नर्सिङ होम होइन, त्यसपछि मलाई त्यहाँ भर्ना गर्नुपर्छ भन्ने कुरा भयो। अनि भर्ना भएँ, भर्ना भएपछि के भन्यो, तपाईँको कलेजो र त्यो कलेजो बाहिर के हुन्छ त, पित्त, कलेजो पित्त सबै गयो, ड्यामेज भयो, कलेजोको पनि अपरेसन पित्तको पनि अपरेसन भन्यो मलाई।
पित्त थैली।
अनि गरेन भने के हुन्छ भने मैले त्यो बेलासम्म त्यो 24 घन्टा म अब्जर्भेसनमा बस्दा त्यो दुख्ने त्यो सुई सुई हालेर मलाई ठिक पारिसकेको थिएँ कि, म ठिक भइसकेको थिएँ। अनि तपाईँले अपरेसन गर्नु भएन भने 6 महिनाभित्रमा क्यान्सर लगाएर मर्छ भन्नुभयो क्या। सुन, 10 वर्ष अगाडि। अनि अब सबै हिसाब गर्दाखेरि त्यहाँ लाखौँ लाग्ने भयो, महँगो हस्पिटल नर्सिङ होम। अनि त्यसपछि मेरो पालो भागिदिएँ म हस्पिटलमा, मैले गरिनँ। त्यो बेलामा होइन मसँग त्यति पैसा पनि हुँदैन थियो कि, अब अहिलेको जस्तो पहिला त जग्गाको भाउ पनि बढी हुँदैन थियो हेर होइन, त्यो कारणले गर्दाखेरि होइन अब त्यो अपरेसन गर्नलाई मैले यसो 5-7 आना आधा रोपनी 1 रोपनी जग्गा बेच्दै पर्ने हुन्थ्यो कि।
हो।
अनि म हस्पिटलबाट हिँड्दै भागेँ, म जे पर्ला पर्ला, म 6 महिनामै मर्छु भनेर बसेको मान्छे हो कि, 6 महिनामै मर्छु भनेर बसेँ, अचम्म अहिलेसम्म केही पनि भएन। यदि मैले अपरेसन गराए भए के हुने रहेछ त, केही न केही मेरो पित्त काटेर फालिन्थ्यो, मेरो कलेजो काटेर फालिन्थ्यो।
डाक्टरहरूले यतिसम्म झुट बोल्दो रहेछन् भन्ने यो एउटा
यो झुट होइन त। अब यो एउटा कुरो मलाई 6 महिनाभित्रमा क्यान्सर लगाएर मर्छ भनेको थिएँ। यसको फेरि मैले यति गफ दियो भन्ला होइन, मैले भने नि भरोसा भरोसा।
कुन कुन हस्पिटल हो ठ्याक्कै त्यो अलिक नाम गर्नु पऱ्यो नि त। यो त गम्भीर विषय उठाउनु भयो तपाईँले आज।
अनि यसको साक्षी को छ, हाम्रो धुमटुको हिरोइन छ नि सिर्जना भट्टराई, उहाँलाई सोद्धा पनि हुन्छ, उहाँ आफै साक्षी हुनुहुन्छ। अनि अर्को साक्षी हुनुहुन्छ हाम्रो के थापा, निकेश थापा हुनुहुन्छ, हाम्रो बौद्ध चोर पार्टीको डनै हो निकेश, निकेशलाई पनि थाहा छ।
म त निकेश।
अनि अर्को कसलाई थाहा छ, हाम्रो रोजन फुयाल भन्नेलाई थाहा छ, दारी, उसलाई पनि थाहा छ। अनि भने मतलब नेपालको हस्पिटल भनेको यस्तै हो कि। त्यही भएर म हिमेश र के अरे मेघा उहाँलाई चाहिँ होइन हस्पिटल पनि जानुपर्छ। मैले भने होइन कि फेरि
पाटन हस्पिटल छ त उहाँको अब
पाटन हस्पिटल कहाँ शान्त भवन,
हजुर डिप्रेसनमा हुनुहुन्छ अरे अलिकति औषधिको लागि।
पागल खाना डिप्रेसन।
ए अब कहाँ हुन्छ, त्यहाँ जाँदा नि भयो, जहाँ जाँदा नि भयो होइन। मैले भनेको निखिल उप्रेतीलाई यता भेट्नुहोस् कलाकारको हिसाबले भने, फेरि सबैजना निखिल उप्रेतीकोमा लाइन लाग्ला नि फेरि भोलिबाट।
तपाईँ एउटा स्वतन्त्र नागरिक भएर हेर्दाखेरि यो घटनामा को दोषी होला जस्तो लाग्छ तपाईँलाई?
सामाजिक सञ्जाल, मोबाइल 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 दोषी हो। मोबाइलको कारणले गर्दाखेरि कोही आफ्नो छैन अहिले। कसैको जन्मदिनमा उइस गर्नु पऱ्यो भने भेटेर ल जन्मदिनको बधाई छ होइन कि फेसबुकमा बधाई लेखेन भने ट्याग गरेन भने रिसाउँछन् अहिले मान्छेहरू।
यस्तो विकृति आइसक्यो है हाम्रो सामाजिक सञ्जालमा।
बाउ खुवाउने औँसीमा गोबर्ने औँसी भन्छ नि, घरमा बाउ के बसिरहेको हुन्छ थाहा छैन, तर फेसबुकमा चाहिँ होइन ह्याप्पी फादर्स डे भनेर पुरा फोटो हालिरहेको हुन्छ, ह्याप्पी मदर्स डे, आमा कसरी बसिरहेको छन् थाहा छैन। अनि नेपालमा यो भइरहेको सबै कारण के हो भने होइन, यो प्रविधिले हामीलाई अगाडि पनि लग्यो, मोबाइल इन्टरनेट होइन, यही प्रविधिले हामीलाई सबबाट कटायो भने के अहिले कोही आफ्नो आफ्नो भन्ने नै कोही छैन कि। मेरो घरमा बाहेक है, मेरो घरमा चाहिँ यस्तो छैन। फेरि
अब अन्त्यमा पनि छौँ, के भन्नुहुन्छ एउटा तपाईँ नायक भएको हिसाबले, एउटा अभिभावक पनि हो तपाईँ, उहाँ तपाईँहरूको फिल्म पनि हेर्नुहुन्छ होला उहाँले, किनभने गाउँबाट आएको मान्छे प्रायः जसो तपाईँको फिल्म नहेरेको कुनै मान्छे छैन होला। के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ यो जोडीलाई?
मेरो सुझाव त त्यही हो, एकदम मिलेको एकदम राम्रो, अझ केही बिग्रेको छैन। म मेघाजीलाई भन्न चाहन्छु होइन, तपाईँ लाइभ आउनुहुन्छ, तपाईँको लाखौँ भ्युज आउँछ, त्यो आफ्नो ठाउँमा छ, त्यो लाखौँ भ्युजले उचाल्ने मात्र हुने के। मैले त हिजोको लाइभ पनि हेरिरहेको थिएँ, पुरा उचालिरहेको थियो कमेन्टमा, हो सही हो, दिनुपर्छ त्यति, सहनुहुन्न, सबै यहाँ उचाल्ने मात्रै हुन् के। आफूलाई पढ्दाखेरि काम लाग्ने आफ्नै मान्छेहरू मात्रै हुन्। त्यो कारणले नै यो लाइभ यो इन्टरभ्यूले के हुनेवाला छैन। यदि होइन तपाईँको त लाइभ एकदमै लाखौँ लाखले हेरेर पो तपाईँको पछि लागिरहेको छन् अहिले। तपाईँको त्यो इन्टरभ्यू जान छोडोस् त, भ्यू जान छोडोस् त, यहाँ कैयौँ भाइरल हामीले देखाएको छौँ कि। पहिला हाम्रो त्यो कलौटीको छोरो के अरे सचिन कम भाइरल थियो, ताना तान हुन्थ्यो सबको, तर अहिले खतम बनाएर अरू थुप्रै त्यस्ता भाइरलहरू छन्, थुप्रै भाइरलहरू छन्, त्यस्ता भाइरल आउँछन् जान्छन् होइन। त्यही भएर घर भने घर हो, आफ्नो मान्छे भने आफ्नो मान्छे हो। दुवैजनाले मेघाले पनि हिमेशले पनि होइन, त्यही बच्चाको लागि भए पनि मिलेर बस्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। लाइभ आउन छोडिदिनुहोस्। हामीलाई त एउटा कन्टेन्ट हो होइन, आउनुहुन्छ कि आउनुहोस्, हामी त हालिदिन्छौँ युट्युबमा, तर घर बिग्रिन्छ, यति हो मेरो भनाइ।
घर चाहिँ नबिगारोस् भन्न चाहनुहुन्छ।
घर नबिगार्नुहोस्, लाइभ आउनु छोडिदिनुहोस्।
हस्, thank you so much sir.
धन्यवाद, नमस्ते।
धन्यवाद।